Hey everyone, welcome back and नमस्ते सबैजनालाई। It's me Sachin Shrestha. आज पनि नयाँ भिडियो लिएर म आइसकेको छु हजुरहरूको साथमा। एन्ड आज भने होइन, मलाई चाहिँ अस्ति मैले राजेश हमालको पहिलो फिल्महरूको केही झलकहरू देखाएको थिएँ र आज मलाई चाहिँ राजेश हमालको यो वर्षौँपछि को प्रतीक्षापछि राजेश हमालको नयाँ फिल्म आउँदैछ, नरसिंह अवतार। जुन फिल्मको चाहिँ एउटा गीत रिलिज भएको रहेछ होइन। त्यो गीत रिलिज पनि यस्तो भयो कि होइन, जुन शम्भुजित बास्कोटाको स्वर अनि राजेश हमालको केमिस्ट्रीमा मलाई एकदम धेरै हेर्न मन लागिरहेको थियो कि, किनकि पहिला पहिलाको फिल्महरू होइन, जति पनि हिट गीतहरू छन् राजेश हमालसँग शम्भुजित बास्कोटा दाइसँग एकदमै धेरै कोलाबोरेसन छ नि त। अनि त्यहीमाथि अहिले चाहिँ यसमा चाहिँ राजेश हमालले पनि के सरी रचना रिमालले पनि आवाज दिनुभएको रहेछ होइन। अच्छा लेकिन लन्डनको भन्ने होइन, कस्तो छ त आजको होइन यो गीत थोरै सँगै बसेर हेरिदिउँ। अहिलेको यो टाइममा पनि राजेश हमालले यति राम्रो डान्स गीतमा चाहिँ कस्तो प्रस्तुति दिनुभएको छ त होइन हाम्रो महानायक राजेश हमालले। सो अब अनि हामी हेर्न जाँदैछौँ अच्छा लेकिन लन्डनको यो नरसिंह अवतारको यो गीतलाई है त गाइज। ओ my God, ओ Nitish होइन, जस नीति शाह हाम्रो नयाँ हिरो हुनुहुन्छ होइन, अनि सनी शाह।
साथी भाइ जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
आहा,
साथी भाइ जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
राजेश हमाललाई सुहाउने स्टेप हाल्दै रहेछ कोरियोग्राफरले पनि होइन।
दुई चार महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
लन्डनको चिसोले समाउला, आउन माया छेउमा बसौला। राजेश हमालको स्टेप कस्तो छ?
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, माया छेउमै बस्नु, माया छेउमै बस्नु।
अब अहिलेको टाइममा आएर पनि मिस नेपालसँग नीति शाहसँग चाहिँ हाम्रो महानायक राजेश हमालले भर्खरै आएको नयाँ नयाँ गर्ल्सहरूसँग एन्टरटेन गरिरहनु भएको छ यार। त्यसै महानायक भनेको लेजेन्ड लेजेन्ड हो। My Saroj Khanal पनि, मैले उसको नाम अलि याद आएन मलाई, यो नयाँ एउटा केटी हुनुहुन्छ अनि यो उहाँको नाम पनि होला यहाँ। दुईजनाको नाम आयो मलाई होइन, सनी शाह र नीति शाहको, अनि अर्कोको नाम मलाई अहिले आएन होइन, अर्को पनि हुनुहुँदो रहेछ।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
आहा,
बैसलु आँखैले के के देखेछ, बैसलु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
उसको नाम के हो मलाई मेन्सन गरिदिउँ न है कसैले। आहा, कस्तो अझै पनि जोडी म्याच हानिरहेछ नीति शाहसँग, अझै पनि राजेश हमालको केमिस्ट्री बब्बाल देखिरहेछ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अनि माया छेउमै बसौला। दुईटा बाप बेबीहरू पनि रहेछन् होइन।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु।
मिठो सुन्नेको छ है रचना रिमालको आवाज यो गीतमा एकदमै मिठो सुन्नेको छ है।
तल्ल मेरो पिरतीको गुना पलायो, कल्ल मेरो पिरतीको कुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
टक्क होइन ब्याकग्राउन्ड त्यो पिर्के पिङहरू अनि एकदमै राम्रो इन्भाइरोमेन्टले गीत बनाएर रहेछ है।
अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, आउने माया छेउमै बस्नु।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन लन्डनको चिसोले समाउला।
ए 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा।
साथी भाइ जर्नेल कर्नेल, ए सुन माया गोर्खाली पल्टनमा।
ए अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अच्छा लेकिन हिउँ देखि म पनि रमाउला,
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु,
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु,
राजेश
अनि माया छेउमै बस्नु।
छेउमै बस्नु।
जेठ 9 गते। सो गाइस हैन, कस्तो लाग्यो त तपाईहरुलाई यो नरसिंह अवतारको हैन, अच्छा लेकिन लन्डनको राजेश हमालको पर्फर्मेन्स तपाईहरुलाई कस्तो लाग्यो? अनि अरू अरू जति पनि आर्टिस्टहरू हुनुहुन्छ कस्तो लाग्यो त तपाईहरुलाई? यो चलचित्र चाहिँ जेठको 9 गते आउँदैछ। मैले यो चलचित्रको केही विशेष जानकारीको विषयमा पनि मैले पहिला भिडियो पनि बनाएको थिएँ, तर आज गीत हेर्दैछु हैन। मलाई चाहिँ एकदमै बबाल लाग्यो हैन। गीत पनि एकदमै मिठो, पहिलाको गीतहरूलाई केही नयाँ भर्सन टाइपमा गीत हालेको एकदमै मिठो सुन्नेको छ। केटाको चाहिँ अर्को अरू कुनै सिङ्गर भएको भए त अलिकति कस्तो कस्तो हुन्थ्यो होला। शम्भुजित बास्कोटा उहाँकै आवाजमा भएको हुनाले चाहिँ गीत चाहिँ एकदमै बबाल बनेको छ। अनि साथमा चाहिँ जुन गीतमा चाहिने जुन इन्भाइरोमेन्टहरू छ हैन, एकदमै सजाएको छ, एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन छ। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा तल कमेन्ट पनि गरिदिनु होला। र अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। हाम्रो भेट फेरि हुनेछ अर्को भिडियोमा।